तपाईँहरूलाई म यो लप्पीबाट चाहिँ कसरी ताकाराकुजी काट्ने भनेर सिकाउँदैछु। यो चाहिँ लसनबाट हो। अनि तपाईँको सबभन्दा फर्स्टमा चाहिँ तपाईँले यो अप्सन चुज गरेपछि यहाँनिर तपाईँको आउँछ लोटो मेम्बा भन्ने। त्यहाँ सर्च गरेपछि तपाईँको अनि अन्डर तपाईँ 20 वर्षभन्दा माथि हुनुहुन्छ भनेर सोध्छ नि, हाई भन्ने, ओके गर्ने। त्यस पछाडि तपाईँको बिङ्गो 5, 6, 7 आउँछ। त्यस पछाडि चाहिँ तपाईँले अब अहिले मैले काट्न लागेको चाहिँ बिङ्गो 5 हो। यो चाहिँ बिहान टाइम पनि हुन्छ, फेरि बिहान 8 बजीबाट बेलुका 6 बजीसम्म हो। अनि त्यस पछाडि यो अप्सन टच गरिसकेपछि तपाईँको अनि आफै छान्ने हो कि अनि लप्पीबाट आफै गर्छस् भन्ने आउँछ। अनि आफै गर्नेमा टच गर्ने। त्यस पछाडि अप्सनहरू आउँछ। जस्तै अब मैले अप्सनको लागि चाहिँ यहाँ आज चाहिँ एउटा 4 छानिदिएँ, त्यस पछाडि 9 छानेँ, त्यस पछाडि एउटा 15 छानेँ, एउटा 19 छानेँ, एउटा 24 छानेँ, एउटा 29 छानेँ, एउटा 33 छानेँ र अर्को एउटा 38 छानेँ। अनि त्यस पछाडि यहाँ एउटा चुकी भन्ने अप्सन आउँछ, अनि चुकी गरिदिने। त्यस पछाडि अनि यसरी तपाईँले यो छानिस् भनेर आउँछ। अनि त्यस पछाडि फेरि चुकी भन्ने अप्सन आउँछ, यहाँनिर टच गरिदिने। त्यस पछाडि अनि फेरि एकचोटि, दुईचोटि, तिनचोटि, कतिचोटिको कति पेपर लिन्छस् भनेर आएको हुन्छ तपाईँको 8, यसको रिजल्ट यति यति डेटमा आउँछ भनेर। अनि सबभन्दा माथिको इक्खाइ भनेको ठाउँमा चाहिँ टच गरेपछि तपाईँको अनि फेरि यस्तो इन्टरफेस आउँछ। अनि त्यस पछाडि तपाईँले फर्स्टमा गएर यो 1मा टच गरिदिएपछि अनि यहाँ 200 रुपियाँ लाग्छ, रसिद निकाल, खाकुतेई सुरु गर भन्छ। अनि यो तपाईँको यहाँ टच गरेपछि चाहिँ प्रिन्ट भएर अनि तपाईँको यहाँ तलबाट पेपर निस्किन्छ, यसरी पेपर निस्किन्छ। अनि यो पेपर लिएर गएर चाहिँ तपाईँले रेजीमा लगेर पैसा तिर्ने हो। यो चाहिँ जम्मा 200को मात्रै हो। अनि तपाईँलाई यो आएन भने चाहिँ यसको तल यहाँनिर एउटा यस्तो बकेट हुन्छ, यहाँ राखिदिएको हुन्छ, कसरी कसरी गर्ने भनेर पेपर हेरेर तपाईँले गर्न सक्नुहुन्छ। यो चाहिँ लसनबाट तपाईँले लोटो काट्ने के अरे सिस्टम कसरी हो भनेर पत्ता लगाउन सक्नुहुन्छ। अनि त्यस पछाडि यो लिएर तपाईँ रेजीमा जानुभयो भने चाहिँ पैसा तिर्ने, अनि त्यस पछाडि तपाईँले काट्न सक्नुहुन्छ। काट्छु ल। ओनेगाइसिमासु। 200 रुपियाँ तिर्दिएँ। यहाँ तपाईँको रसिद आउँछ एउटा, अनि त्यो रसिद चाहिँ तपाईँले सेभमा राखेर त्यसको रिजल्ट चाहिँ तपाईँले भोलिपल्ट हेर्न सक्नुहुन्छ। रसिद चाहिँ यता परबाट ल्याइदिन्छ। अनि यस्तो खालको रसिद आउँछ तपाईँको। यस्तो खालको रसिद लिएर आएपछि चाहिँ एउटा पेपर उसले राख्छ।
ありがとうございます。
ありがとうございます。अनि यस्तो खालको रसिद आएपछि चाहिँ तपाईँले सेभमा राखेर भोलिपल्ट रिजल्ट हेर्न सक्नुहुन्छ। यसको रिजल्ट चाहिँ ठ्याक्कै गुगलमा 8 बजेर 8:30मा चाहिँ निस्किने भएकाले तपाईँहरूले त्यसरी लिन सक्नुहुन्छ।